गुड आफ्टरनुन, फेरि पनि स्वागत छ तपाईँलाई मेरो मिनी ब्लगमा है। आज चाहिँ के देखाउँछु भने मेरो घरको नजारा देखाउँछु तपाईँलाई है। यहाँको सिन कस्तो छ गाउँको देखाउँछु है, हेर्नु सक्नुहुन्छ है। हेर्नु दादा भित्र जानु हुँदैछ है।
हेर्नु सक्नुहुन्छ।
म चाहिँ तपाईँलाई थाहै छ, अस्तिदेखि म घरमै छु, एक महिना भइसक्यो है घरमा बसेको। अस्ति दादा बिमार भएर ल 3-4 दिन भयो होला घरमा आइपुगेको चाहिँ, दादा हस्पिटल लिएर खुट्टा भाँचेको छ नि त है। तपाईँलाई चाहिँ सिन देखाउँ भने कस्तो दामी देखिरहेको छ है। यहाँ फुल पनि हेर्नु सक्नुहुन्छ, यहाँ यो फुल हेर्नु न तपाईँहरू कस्तो छ यो फुल यहाँ। वा फुल हेर्नु, यो चाहिँ भाउजूले दिदी रोपेको होइन, यो चाहिँ आफै फलेको। यहाँ चाहिँ यो पहिला सानोमा चाहिँ रोपेको थियो होला, त्यहाँदेखि देखाउँछु तपाईँलाई दिदीहरू भाउजूले रोपेको फुलहरू है। यहाँबाट चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ है, त्यो तल टाढो छ है। त्यो तल के भन्छ, घट्टा के के भन्छ, त्यहाँबाट यो किङ्सा पारी यो सबै ऊ पर पनि गाउँ छ हेर्नु न। अरू हामी चाहिँ यतापट्टिको पाहाड हाम्रो हो, उतापट्टिको पाहाड अर्कै हो। यहाँ पर गुम्बा छ है। नजारा मात्रै हेर्नु न गाउँको। अब दिदीहरू रोपेको फुल देखाउँछ तपाईँहरूलाई है। हेर्नु अझै यहाँ बादल लागेको छैन, कस्तो दामी देख्छ यहाँ। यस्तो पाहाड छ नि यहाँ, दामी देख्छ है। तर यस्तो पाहाड ढुङ्गाहरू होइन, सिर्फ जङ्गलको पाहाड। यी दिदी रोप्नु भएको फुल चाहिँ यहाँ छ हेर्नु, फुलहरू है। यहाँ दिदीले ऊ नानी नुहाइदिँदैछ यहाँ। लेटु लेटु नानी नुहाइदिँदैछ दिदीले चाहिँ। ओके, आजको मिनी ब्लगमा चाहिँ यति नै है। कस्तो लाग्यो होला तपाईँहरूलाई है? मलाई कति दिन भयो भिडियो नहालेको है युट्युबमा। हिजो एउटा ब्लग बनाएर छु, म हाल्छु त्यो है। अब म गुम्बा भोलि फर्किन्छु होला, छिटै फर्किन्छु, निकै भयो बसेको है। ओके, माथि तपाईँले देखाउँछु, माथि मकै रोपेको छ, अब फल्नु आँटेको छ मकै पनि। Okay okay, bye bye.